रहेछ मैले नदेखेको।
अनि फुलेन्दीको बाबुले मलाई हङकङ ल्याउनु त सकेन सकेन, बिचरा मगरसँगले
ल है है त। साली, त्यही त साली बिना यसो बसेको बेलामा।
सिनेमामालाई अनि यही चानस मौका छ फुलेन्दीको बाबुलाई भेटौँ भनेर अघि फोन भएको कहाँ गयो गयो।
फेरि एउटा।
यो पार्कबाट यतै बसेर पर्खिन्छु है।
ल।
अहिले फेरि फुलेन्दीको बाबु बस्दैन कि राम्ररी केटीहरू देख्यो भने उता गइजान्छ, म पनि अलिकति एकछिन गर्नु पर्यो।
स्टार फेरि गइरहेछ।
हो कान्छी, फुलेन्दीको आमा।
बिचरा अलिकति बल्ल बल्ल भेट्यो। लु सेवा गर्छु है, सेवा गर्छु।
लु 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 लु, सेवा नगर्नु अँगालो मारौँ कि भन्दा पनि फेरि फिल्मको जस्तो हुन्छ होला, नमारौँ न।
के हामी इङ्ग्लिस मान्छे र ड्याममै अँगालो हाल्न परदेशी।
आमै, तिमी त 10 वर्षपछि भेट्दाखेरि त मेरो मुटु ल्यापटप ल्यापटप गर्छ नि त यार।
अझ 11 वर्षपछि भेटाएको भए त के के हुन्थ्यो, ल्याङच्याङ ल्याङच्याङ के के हुन्थ्यो।
अनि लु, साह्रो कुरा नगरौँ। बेलुका अरुण स्मृति साँझ छ, त्यहाँ मैले आयोजकहरूलाई एकछिन फुलेन्दीको आमासँग घुम्छु भनेर भनेको छु कि स्टार फेरि घुम्न जाउँ ल।
हजुर के जानु फेरि नि?
स्टार फेरि, स्टार फेरि।
लु अब तपाईँ हङकङमा घुम्ने मान्छे, म नेपालमा उता गैँती गाउँ डाँडा गाउँ घुम्ने मान्छेलाई अब स्टार फेरि र सिरी के जान्नु?
लु, साह्रो नबोल है, यो हङकङ ठाउँमा बोल्नु बेसी हुँदैन, यहाँनिर यता आउँ त।
अब बोल्नु हुँदैन अरे, अब छि नबोल्नु। कसरी हङकङ
एकछिन यहाँ यो बाटो काट्नु हुँदैन, बोल्नु हुँदैन।
यो बाटो काट्नु हुँदैन।
अनि यो बलपछि मात्रै जानु।
ल के बोल्दैछ?
त्यो बलुन जल्दैछ।
छि यो चाइनिजहरू त कस्तो आँखा पनि देख्दैन, ठ्याक्कै हिँडेर
यस्तो उनीहरू बोलाउनु हुँदैन।
आँखा पनि सानो छ,
उछाटी हेर न, मान्छेले देख्छ, लाज हुन्छ। बरु लु बाटो काट्नु त।
देख्ने मान्छेले नै ढुङ्गो मान्छे बिचार बिचार
लु, म त बोल्नु पनि नसक्ने भएँ नि हौ।
अब तपाईँ अब बल्ल बल्ल भेट भएको, बोल्नु नसके पनि स्माइलले काफी छ, हाँस्नुले नै।
लु फुलेन्दीको आमा, अब यसो गरौँ न त, नेपालको हालखबर अलिकति सुनौँ अनि 7-इलेभेनमा गएर जुस खानुपर्छ।
लु नेपालको खबर चाहिँ सुनाउँछु, त्यो 7, 11, 12 चाहिँ के हो म जान्दिनँ। नेपालको खबर सबै ठिकै छ, हिँड्दै पनि बाटो पनि उनीहरू चाइनिजहरू त हिँड्नु जान्दैन।
हिँड्दै पनि चाइनिजहरू जान्दैन, उनीहरूको देशमा हामी
अनि के हाम्रो देशमा आयो भने चाहिँ हामी देख्दै हिँड्यौँ त तिनीहरूलाई।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। उनीहरू अब यो साँझेको ठाउँमा पनि त चम्ची जत्रो मात्रै छ नि।
चम्ची
चम्ची जत्रोमा हामी आँटेर बस्नुपर्छ।
भनेपछि कुन चाहिँ देशले पुन्यौँ जस्तो होला त?
नेपालले बन्यौँ जस्तो होला त, हङकङले चम्ची जस्तो। ल अब यसो गरौँ, यो छाता समात कि यो 7-इलेभेनमा यहाँ म एउटा जुस किन्छु ल।
बिना त्यो बाबाको
कस्तो कस्तो छ
छाताको चाहिँ चाइनिजले देख्यो भने म त्यसको खुट्टामा आउँछु सिकाइदिन्छु।
के खान्छ यो चाहिँ कोकोला हो, यो चाहिँ बियर।
अब
बियर खान्छौ?
रक्सी पाउँदैन,
रक्सी पाउँछ, रक्सी खान्छौ?
छानेको जाम यसो गर्दा छानेको जाम।
त्यस्तो त पाउँदैन, यो कोकोला चाहिँ खाउँ ल।
लु लु कति चिसो हौ छ्या।
यो पनि समातिदिएर टक्क
छाता चाहिँ कसरी के हो? अब त्यो रिचार्ज कार्ड चाहिँ के तामासे अक्टोबर हो सर्प हो
होइन, यो अक्टोपस हो। ल ल, होइन, एकछिन खोल्नुपर्छ।
के जाति यसो ठोक्काउँछ ए बोल्नुपर्छ जिब्रो जान्छ पो पुलिक्दै गर्नु।
ल खोल। यो चरस गर्नु, चरस।
ए
टिपेर गर्छ लु।
पिउँदै जाउँ है
अनि के
चाइनिजले ठोक्का भने उछिटेर निस्किन्छ त
यसो गरौँ न, हल्ला नगरौँ कि यहाँ के अरे एकछिन यो के अरे के छ उता फुलेन्दे के भयो?
फुटेले के बाबु बस्ती सर्लक्क गएको छ, घर छोड्दै आउँदै आउँदैन आमालाई सोधेर।
लाजको कुरा नगर न, नेपालीहरू पनि हुन्छ यो कोकोला
बेसरी चिसो रहेछ।
चिसो चिसो त अब दिमाग यहाँनिर बल्ल बल्ल भेट हुँदाखेरि झन् तातिएको छ अनि
जिस्किने बानी चाहिँ गएको छैन।
लु अब यसो गरौँ, कसरी आइपुग्यो
कसरी नि अब हिँड्दै आउनु भनेको त नसकिने रहेछ। अनि प्लेनमा र ए प्लेनले माछा जस्तो मा प्लेन हुँदो रहेछ।
ढोका खोज्यो अनि भर्याङ पनि थियो कि, अनि म चाहिँ तल्लो तल्लामा बसेँ भनेको मुनि जम्मा गएन एकैचोटि माथिल्लो तला प्लेनमा त्यो भर्याङ चढेर आएको नि।
ला ठिक, मैले पहिला भनेको त प्लेन भनेको हावाजहाज, त्यसमा त त्यसरी त चढ्नुपर्छ त नि। यहाँनिर के अरे अब मगर सङ्घले यसरी ल्याएछ तिमीलाई होइन, अनि कसरी के कसले चाहिँ कुरा गरेर आयो हो मसँग त यो कुरा लुकाएको थियो ससुरालमा।
किन अब कसले ल्यायो कसले सोध्नु थाल्नु फेरि? अब त्यो मगर कसले ल्यायो, अब त्यसलाई चाहिँ के आँखा लाग्नु आँट्नु भएको कि क्या हो?
कसले ल्यायो?
तुलसी राणा मगर, शिरिष राणा के अरे थल दाजु के अरे शिरिष दाजु
बमशिरिष दाजु चिन्छु नि, बम टाइमसँग
उहाँ दाजुहरूले चाहिँ ल्याउनु भएको नि, आफ्नो त बुद्धि हुनु पर्यो नि त। अब बल्ल बल्ल आएको छु म, अब नेपालमा काम गर्नु सक्दिनँ, मकै बारी सारी खन्नु सक्दिनँ, कति भोक लाग्छ काम।
पसिना चुइन्छ काम यो हङकङ ठाउँमा त जिब्रो तल नाइटोमा पो पुग्छ त काम गर्दा। तिमी यहाँनिर 2 दिन आउँदा रमाइलो देख्छौ,
पुगेको छु।
पुग्ने बेलामा पुग्छ नि, कस्तो लाठी रहेछ हेर्दा त बाटो
त्यहाँ बारीतिर बस्ने मान्छेहरू पनि हङकङकै होला, व्यस्त चाहिँ हुन्छ न पनि है। त्यो हङकङमा अब बारी न सारी किन के व्यस्त न जङ्गल घाँस दाउरा के गर्नु पर्ने र किन व्यस्त त्यति साह्रो हो?
आओ हेर न बा, उसको ओठ कति साह्रो हल्लेको हो बा, कति साह्रो हल्लेको हो। मेरो कुरा सुन्नु बाबा, यत्तिकै पिपलको पात जस्तो पो हल्लिन्छ त।
ए कोठी छ नि त यहाँ, त्यही भएर
यहाँ मेरो कुरा सुन,
अहिले बरको पात जस्तो हल्लाउँछु लु।
यो तिमी बाथरुम आइदेऊ नि, घुम्नु गएको यो बरफले चाहिँ हो नि, यो इमिग्रेसन हो, इमिग्रेसनमा त्यो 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 झेम्पल जस्तो छ नि त्यो टीको, त्यो चाहिँ इमिग्रेसन, तिम्रो भिसा त्यहीँ ठोक्यो,
एजुकेसन कसरी केले ठोकेको भन्ने?
बाटोले ठोकेको, त्यहाँ डनले ठोकेको त्यो
ए आमी
ल अब अझै वरतिर आऊ त।
कुरा चाहिँ नघुमाऊ, म चाहिँ एकछिन म चाहिँ अब नेपाल फर्किँदिनँ, अब उता काम गर्दा कति भोक लाग्छ, बारीमा कसले खानु दिँदैन, बरु यता पिज्जा बर्गर दिएछ, त्यो जादु जस्तो हुन्छ त्यो बर्गर कि के अरे त्यही चाहिँ बनाउने खाऊ, मेरो पनि एकछिन दिइसक्छु है। म चाहिँ त
लु मुदिता, लु मुदिता, किन पैसा तिराउँछ कि
किन घर लाने?
नेपाल जस्तो होइन नि यता। यहाँ फोहोर मैला घाँस त फ्याँक्दै हुँदैन।
अबै फुटानी बाबु यति राम्रो रङमा त म त घरमा मकै कोदो राख्छु, यसमा किन
सकिहाल्छ।
खोइ यो बुढो मैले भनेको त मान्नुहुन्न त।
यो फोहोर बनाउने ठाउँ हो हङकङमा, यस्तो जग्गा कति चल्छ हङकङमा।
अनि यसमा त अनि नेपाल लाउनु पनि कति काम दिन्छ त भन्नु।
हाम्रो काठमाडौँ राम्रो हुन्छ तर लाउँदैनौ नि त तिमीहरू भन्नाले म पनि लाउँदिनँ थिएँ पहिला। त्यो काठमाडौँमा पनि छ फोहोर मलाई लेखेको हुन्छ नि लोकमा, हो त्यस्तै हो क्या यो चाइनिजमा लेखेको।
बिचरा यो गरम पनि के रिस उठ्छ, फोहोर चाहिँ मलाई राम्रो चिज माग्नु नि।
यहाँ त फोहोर पनि राम्रै हुँदो रहेछ।
हो नि, यतै बस्ने अब आदर गर्नु।
अनि त्यो यता बस्ने र उता बस्ने कुरोमा यसो छ हौ, त्यो फुलेन्देको आमा यसो छ,
झ्याउ आउँदो रहेछ यो के जाने किन?
खासै खासै तिम्रो सास बनाए।
म त टाइम छ भने त मजाले स्या स्या गर्दै गरेको त्यो पर्फ्युम लाउने सुक्ने बानी भएको होला। अब त फुलेन्देको आमाको त बास बन्द है झन्डै।
यसो छ, यहाँ त साह्रो गाह्रो छ। म तिमीलाई यहाँ राख्थेँ पनि, म तिमीलाई हङकङ ल्याउँथेँ पनि, तर म हङकङमा 300वटा संस्था छ, म झन्डै 150वटामा सदस्य छु। अनि काम चाहिँ दिन
अब 150 वटामा म बस्छु।
हप्तामा म काम चाहिँ 3 दिन गर्छु, अरू दिन चाहिँ समाजसेवा गर्छु। पैसा आउँदैन, पैसा नभएपछि इमिग्रेसनले पत्याउँदैन, नपत्याएपछि कसरी तान्नु हौ।
उफ, 10 गुणा संस्था समाजसेवा गर्न भ्याउनु, अब भ्याउने मान्छे आफ्नो बुढीको सेवा गर्न नसक्ने कस्तो
पेसेम्बा त थाम्छ नि त अनि हुन्डीमा पेसेम्बा पैसा म पठाइराखेको छु त।
दुई चार पैसाले थाम्छ, म कति घर खर्च धान्नुपर्छ मैले।
अनि यता नास्ता वास्ता पाउँछ होला।
अब खोइ नभनौँ है, चुपचाप जति कमाएको यता ल्याउनु, म पोल्टो भरेर बरु यता झोलातिर पनि राख्छु।
यसो छ, हङकङमा गाह्रो छ कान्छी फुलेन्देको आमा, गाह्रो छ हङकङमा। यहाँ त कन्ता गाह्रो छ। म त्यत्रो संस्थामा सदस्य छु, यहाँ त गाह्रो पो छ त, नबस तिमी हङकङबाट फर्क होइन। अब
म सदस्य बस्दिनँ, अध्यक्ष बस्छु। सदस्य गाह्रो हुन्छ र म अध्यक्ष बस्छु, अध्यक्ष बस्छु।
गाह्रो पो पार्छ जस्तो छ त।
आफ्नो चाहिँ यहाँ कपाल पनि स्ट्रेट गर्नु भ्याएको छैन, धन्न लट्ठ परेको। यहाँ हङकङमा चाइनिजहरू कति राम्रो चिर्लिक चिर्लिक गरेको कपाल झिङ्गा गर्दा पनि चिर्लिक, औँलाले गर्दा पनि अल्झिबसी।
त्यो डुप्लिकेट हो, तिम्रो भनेको अर्जिनल हो। अर्जिनल भनेको अर्जिनल हुन्छ, बनाउँदा जस्तो बनाए पनि त्यो भनेको राम्रो कुरा हो, यस्तै नै हुन्छ।
अनि सुन्नु नि त फेरि।
होइन, सुन्नु यो नै सुन्छु फुलेन्देको आमा। अब यसो हो, यहाँ गाह्रो छ नेपाल फर्किनु, यहाँ त साह्रो गाह्रो छ। म त केही पनि भन्नु सक्दिनँ, केही पनि भन्नु सक्दिनँ, तर यति चाहिँ भन्छु, यहाँ एउटा हङकङ ठाउँमा हामी यसरी बसेको छौँ, सङ्घ संस्थाहरू थुप्रै छ, अनि थुप्रै संस्थाहरूमध्ये एउटा संस्थाले यसरी ल्यायो, नाच्यौ पनि नाच्छौ पनि, अब भरे अरूले स्मृति साँझ पनि हुन्छ नि, त्यस बेला त गाउनु फेगाउनु पनि नाच्नु पाइन्छ।
हुन्छ नि। अनि अरूले स्मृति साथ मगर सङ्घले त ल्याएर नत्र आफ्नो त रिचार्ज कार्ड दिने कि त आइडी कार्ड दिने औकात हुनु पर्यो नि त।
यसो नि त, म त अध्यक्ष छुइनँ, म एउटा मात्रै संस्थामा अध्यक्ष छु नि त।
कुन संस्था?
त्यो चाहिँ एपु सङ्घ भन्छ कि,
त्यो के जाति संस्था नि, त्यसले पनि कलाकार ल्याउँछ कि क्या? ए संस्थाले मगर सङ्घले त ल्यायो, ल्याउँदैन।
यो एपु संस्था भनेको चाहिँ एकल पुरुष संस्था हो र एकल पुरुष संस्थामा चाहिँ म आफै आजीवन सदस्य छु।
म चाहिँ मरिसकेको थिएँ कि क्या
अब अनि हावामा जिन्दगी चल्छ त, जिन्दगी चलाउनु त सँगै हुनु पर्यो। तिमी उता काममा छौ, म यता छु, अनि हावामा नचलेर म त एकल।
अनि आइगएको छु कि त लिएर राख्नु पर्यो कि आइडी के रिचार्ज कार्ड के के जाति लिएर
अब यसो छ
आइडी कार्ड दिनुहोस् न त मसीले सुने
अब यसो छ, यहाँनिर चाहिँ के चाहिँ हुन्छ कि भन्दाखेरि इमिग्रेसनमा फेरि भिसा चाहिँ थप्नु सकिन्छ कि भन्ने कतै आयोजकलाई म भनिहेर्छु होइन।
थपनी सपनीमा बस्दिनँ, भात दिउँ होला थपनीमा म बस्दिनँ।
अप्ठ्यारो पार्छ जस्तो छ केटीले,
भोक लाग्यो लुसेको फुक्लिने हङकङमा के के पाउँछ मकै भात।
अप्ठ्यारो पार्छ जस्तो छ, अप्ठ्यारो पार्छ जस्तो छ, गाह्रो पार्छ जस्तो छ।
अब 10-11 वर्ष त म हङकङमा एक्लै बस्दा चाइनिज केटाहरूले यस्तो तिम्रो आँखाले यसो यसो च्याती च्याती हेर्दा त रमाइलो भएको थियो होला, त्यसो त अप्ठ्यारो परि जान्छ।
च्यातेन फुलेन्देको आमा, कसैले पनि च्यातेन, मैले पनि च्यातिनँ, म एकदमै इमान्दारीको साथ बसेँ। म त एपु भएरै बसेँ नि फुलेन्देको आमा।
को नि है चोरले कहिले चोरे भन्दैन रे।
अप्ठ्यारो पार्छ जस्तो छ, केटीले अप्ठ्यारो पार्छ जस्तो छ। यसो अब यो कुरालाई यहीँ राखौँ, बरु तिम्रो अरू कुरा छ भने भन, यो बाहेकको कुरा भन, यो रात बस्ने भन्ने कुरा नभन। मलाई यहाँनिर रिङ्गाटा चलिगयो, रिङ्गाटा चल्यो।
अब त्यो हङकङको के जाति नयाँ नयाँ ठाउँतिर घुमाउनु पऱ्यो फुक्लिने बाबु।
ए लु जाउँ।
नेपाल मिसाउनु अब यताको गाई भैँसी तुल्याउँछ होला।
यो यता परबाट यो गेटबाट जानुपर्छ, यहाँबाट पारी जानुपर्छ, पारी चाइना, मुख्य हङकङ त पारी भयो। लु हेर त बा कति झिलिमिली छ। तर यो हङकङमा लाक्षिन देख्दा मात्रै झिलिमिली है फुलेन्देको, भित्री कालो छ,
कालो कस्तो मेरो कपाल जस्तो।
कालो छ। हङकङमा गाह्रो छ फुलेन्देको आमा। अब
लु ए फुक्लिने बाबु टक्क भोक लाग्यो, कतै के खानेकुरा पाउँदैन।
यहाँ म्या खानुपर्छ,
के जाति रे
म्या
बाख्रा?
म्या खानुपर्छ।
त बाख्राले गर्छ।
ऊ त्यो पर यस्तो माकुरा जस्तो देखिँदैछ नि, त्यही हो म्या।
लु लु के जाति
एकछिन यहाँ फोन आइगयो। हेलो, एकछिन चुप लाग, आयोजकले जस्तो छ।
कसले फोन गर्ने?
हेलो, ए हजुर, युमा दिदी हो? ए ए ए शिरीष दाजु बोल्दैछु। हुन्छ हुन्छ हुन्छ। लु यस्तो पो हुने भयो त होइन।
लु फुक्लिनेको बाबुलाई रहेछ आयो जग पानी जग के के जगले फोन गर्ने।
लु लु यसो गरौँ, आयोजकले बेलुका कार्यक्रम गर्छ अरे, अहिले चाहिँ अब छुटौँ, बरु भोलि हामी फेरि भेटेर कुराकानी गरौँ, अहिले छुटौँ कि केही छ तिम्रो गुनासो? आइडी बाहेकको कुरा गर। आइडी बाहेक, आइडी बाहेक
अब हङकङमा चल्ने नै आइडीले हो, हङकङ आइडीले मलाई त बिर्सेछ हङकङको के जाति त्यो त्यस्तो त्यस्तो छ नि जम्मा
पुरानो, त्यो पुरानो भयो त्यो यसो रहेछ, यो आइडीमा त म पनि फसेँ हो फुलेन्देको आमा। अब
किन आइडी भनेको गयो हुन्छ र फसिन्छ? आज म हेर्ने त्यो झुक्क्याउने काम चाहिँ नगर्नु, मलाई आज केही दिनँ आज म।
कुरा होइन, केटीले अप्ठ्यारो पार्छ जस्तो छ, केटीले अप्ठ्यारो पार्छ जस्तो छ।
फेरि फोन आयो।
आइडीको बाहेक अरू कुरा एक दुईवटा गर्छौ कि जाउँ?
सिआइडीको कुरा गरौँ।
आइडी चाहिँ यसो हो, अब आइडीको कुरामा चाहिँ अलिकति दिन पर्ख, म दाँजो पाँजो मिलाउँछु। आज अस्ति भर्खरैदेखि म यहाँ हरखराना मगरको उसको साइटमा काम गर्दैछु। उहाँकोमा अब म निरन्तर काम गर्छु अनि पैसा कमाउँछु अनि त्यहाँबाट तिमीलाई तान्छु ल।
को नि है मुखको भारी पुगेर उता झस्केर आयो अर्को रिस आउला।
लु लु जानुपर्छ, अब कतिवटा जानुपर्छ ल।
यो त आइडी छ त हिँड्नु जान्दैनन्। ल कस्तो डेरो आँखाले पो हेर्छ।
यता आउनु न।